तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
नमस्कार, यावत खबरमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ मधुसूदन घिमिरे। बजारमा निस्किएका हजारौं गीतहरूमध्ये एउटा छुट्टै पहिचान बोकेर निस्केको तीजको गीत हो तारा बरालको तीजको भाका वर्ष दिनको तीज आयो।
वर्ष दिनको तीज आयो सम्झना यो मनैमा, लाउने खाने रमाउने सबै आफ्नो पनाइमा। वर्ष दिनको तीज आयो सम्झना यो मनैमा, लाउने खाने रमाउने सबै आफ्नो पनाइमा। महँगी देनी मोटेनी गर्नै पर्ने हो, कुने खाने महिना गरा गरी मर्ने हो। आऊ है मेरी छोरी तीज मान्नलाई, संस्कृतिको बाटो बान्नलाई, चलन अनुसार पर्यो धान्नलाई, वर्ष दिनको तीज बरीलाई, मेरी कम्मरमा चौबरीलाई, क्षमा।
सायद तारा बरालको पुर्ख्यौली घर सुदूर पूर्वमा भएर होला यो गीत झट्ट सुन्नेले पूर्वेली तीजको भाका भन्ने गर्छन्। र चाहे पूर्वको होस् चाहे पश्चिमको, सिर्जना र स्रष्टाले छुट्टै महत्त्व बोकेको हुन्छ। यस गीतको भाकामा स्रष्टा बरालले नेपालको पूर्वी कुनै भागको चरित्र चित्रण गर्नुभएको छ। त्यही भेगको हावापानी, त्यही भेगको रहनसहन र चालचलन, रीतिथिति र संस्कृतिलाई आमा छोरीको संवादको मार्फतबाट जस्ताको त्यस्तै उतार्नु भएको छ।
भरि पिरा बोकी नाच्ने आमा कसरी, मान पुग्दैन पराई घरको टेन्सन हुन्छ बेसरी। मनभरि पिरा बोकी नाच्ने आमा कसरी, मान पुग्दैन पराई घरको टेन्सन हुन्छ बेसरी। त्यसमा पनि सम्झिने झैँ डाक्नु पर्ने रे, खैर भइन सुने सुनले ढोग्नु पर्ने रे। आउँदिन म आमा तीज मान्नलाई, कोसेलीको भारी बाँध्नलाई, गाह्रो हुन्छ इज्जत धान्नलाई, वर्ष दिनको तीज बरीलाई, मनभरि पीर बरीलाई, कसरी म नाचौँ बरीलाई, कसरी म नाचौँ बरीलाई, कसरी म नाचौँ बरी।
सन्देशमूलक रहेको यस गीतमा मधुसूदन घिमिरे र स्वयं तारा बरालले अभिनय गर्नुभएको छ। घरको आर्थिक स्थिति कमजोर रहँदा रहँदै पनि तीजमा ज्वाइँ र सम्धिनीलाई भैँसी बेचेर भए पनि सुनका गरगहना दिनै पर्ने बाध्यता यो गीतले स्पष्ट पार्न सक्छ।
भैँसी बेचेर ज्वाइँलाई औँठी, सम्धिनीलाई जन्तर, अरूले जस्तै नगरे माया भइएला अन्तरा। देखाउने पाउने रमाइलो हट्यो भरिमै चाड पर्व, कोसेली उपहार चन्दा र दक्षिणा, दुखीलाई के हर्ष। बाध्यतामा पर्नुपर्छ दिनेहरूलाई, लाज लाग्नु पर्ने हो नि दिनेहरूलाई।
अझै पनि हाम्रो कुनै सीमित समाजमा तीजमा छोरी माइतबाट आउँदा ज्वाइँ लगायत सम्धि सम्धिनीलाई समेत सुनका गरगहना, लत्ता कपडा र कोसेली दिनुपर्ने बाध्यता रहेको तारा बरालको यस तीज गीतले दर्शाउन खोजेको छ। सन्देशमूलक रहेको यस गीतमा मधुसूदन घिमिरे र स्वयं तारा बरालले अभिनय गर्नुभएको छ। घरको आर्थिक स्थिति कमजोर रहँदा रहँदै पनि तीजमा ज्वाइँ र सम्धिनीलाई भैँसी बेचेर भए पनि सुनका गरगहना दिनै पर्ने बाध्यता यो गीतले स्पष्ट पार्न सक्छ। गीतमा तारा बराल र सिर्जना पौडेलको स्वर र आमा छोरीको रूपमा अभिनय छ भने ससुरा र ज्वाइँको भूमिकामा मधुसूदन घिमिरे र अतीत थापा रहनु भएको छ।
व्रतको लागि खाइन्थ्यो एक दिन, अहिले त महिनौ काम गर्ने फुर्सद पाइँदैन एकछिन। संस्थागत पार्टीगत भन्दै बोलाउँछन्, सित्तै कोही खुवाउने होइन पैसै उठाउँछन्। आउन मेरी छोरी तीज मान्नलाई, संस्कृतिको बाटो बान्नलाई, चलन अनुसार पर्यो धान्नलाई, दश दिनको तीज बरीलाई, मेरी कम्मरमा चौबरीलाई, क्षमा छम्मा नाचौँ बरीलाई, क्षमा छम्मा नाचौँ बरीलाई, क्षमा छम्मा।
तीज हाम्रो मौलिक पर्व हो, तर यस्तो मौलिक पर्वलाई विकृतितर्फ उन्मुख गराउने कुनै समाजलाई यो तीजको गीतले दर्रो झापड हान्न सक्छ।
बाटो बाँड्नलाई चलन
कुशल छायाकार एवं निर्देशक बालकृष्ण खनालको निर्देशन र सम्पादन रहेको यस तीजको गीतमा पहिलो पटक आवाज दिनुभएकी तारा बराल र सिर्जना पौडेलको स्वर तपाईलाई नौलो लाग्न सक्छ, तर एउटा कथा बोकेर बगेको यो गीत सुनिरहँदा तपाईलाई समय सान्दर्भिक अवश्य पनि लाग्न सक्छ।
समाजले मान्दैनन्। व्यवस्था गरे माइतीले भनी के पिन्छौ दिँदैन। निर्णय गरेर धनौला एक खाइदेऊ है एक दिन। बुहारीले माया पाउन दाइजो धेरै चाहिन्छ, माइती आउँदै जाँदै गरे पनि माया पाइन्छ। आऊ है मेरी छोरी तीज मान्नलाई, संस्कृतिको बाटो बाँड्नलाई चलन।
कृष्णप्रसाद भूषाल, सानुमाया शाक्य र बाल प्रतिभा स्मृति भट्टराईको पनि यस गीतमा भूमिका रहेको छ। यस गीतको शब्द र लय तारा बराल स्वयंले गर्नुभएको छ भने हिजो आज तीज पर्व मनाउँदा घरमा दर नखाई पार्टी प्यालेसमा गएर अनेक थरी भोज भतेरमा रमाउने प्रचलनलाई पनि यस गीतले कडा व्यङ्ग्य गरेको छ।
पहिलेको दारा घरैमा खान्थ्यौ अहिले पार्टी प्यालेस रे। ढुङ्ग्री तिलरी लाए पिन्छौ छड्केर न्याक्लेस रे। पहिलेको तिजमा सङ्गिनी खेल्थ्यौ अहिले त र्याप हान्छन्। लटेर खिर चल्दैन तर मासु बियर छ्याप खान्छन्। मासु खाएर व्रत बस्नु पाप हो कि धर्म।
कुशल छायाकार एवं निर्देशक बालकृष्ण खनालको निर्देशन र सम्पादन रहेको यस तीजको गीतमा पहिलो पटक आवाज दिनुभएकी तारा बराल र सिर्जना पौडेलको स्वर तपाईलाई नौलो लाग्न सक्छ, तर एउटा कथा बोकेर बगेको यो गीत सुनिरहँदा तपाईलाई समय सान्दर्भिक अवश्य पनि लाग्न सक्छ।
सम्धिनी ढोग्ने धुलै ढोगाउने माइतीलाई गाह्रो भो। छोरा हुनेले लिएर